हालैमा एउटा चेली जसको नाम सरिता भुजेल लिङदिङ बस्ती तकदाह क्यान्टको ठेगानामा फेसबुक वाट्सएपतिर अज्ञात व्यक्तिले भाइरल गरिदिएका छन् कि उहाँ कोभिड-19 अथवा कोरोना भाइरस इन्फेक्टेड हो भनेर। तर यो भाइरल खबर सरासर उडन्ते हो। यहाँ त्यस्तो कुनै बाहिरबाट तकदाह भित्रिएका महिला छैनन् अनि जो छ उहाँ कहिले तकदाहदेखि बाहिर पनि गएका छैनन्, न त उहाँसित कुनै पासपोर्ट नै छ। यो खबर भाइरल हुनसाथ तकदाह ग्राम पञ्चायतको सक्रियतामा कर्मचारी वर्ग छानबिन कार्यमा निरन्तर खटिरहेका छन्। तर यो व्यक्तिको नाम सठिक भए तापनि कुनै बिरामी नभएको तथ्य बीडीओ आरआर ब्लकलाई बुझाएको जानकारी तकदाह ग्राम पञ्चायतका एक्जिक्युटिभ एसिस्टेन्ट दिनेश छेत्रीद्वारा प्राप्त भएको खबर प्रतीक हिङमाङले जारी गरेका छन् भने यस्तो अफवाहले मुलुकको एवं आफ्नो ज्यानको परवाह नगरी खटिरहेका ग्राम पञ्चायत एवं अन्य एनजीओजहरूलाई बदनाम गराउने कार्य मात्र भइरहेको छन्। त्यसर्थ यस्तो उडन्ते खबरहरू कसैले पनि विश्वास नगरिदिने अपिल तकदाहबाट हिङमाङले गरेका छन्।
र विशेष सरिता भुजेल, डक्टर अफ मनबहादुर भुजेलको चाहिँ हामीले भिडियो लेभलबाट चाहिँ इन्क्वायरीको लागि हामी गएको थियौँ र उहाँको विशेष अब उहाँको कुनै पनि बिमारीहरू नभेटाएको र उहाँ चाहिँ घरमै भित्रै छ अनि उहाँ बाहिर देशतिर कहीँ पनि गएको छैन भन्ने चाहिँ हामीले तथ्यहरू चाहिँ यो रिपोर्ट चाहिँ हामीले भिडियो समक्षमा चाहिँ पुऱ्याएको हो। तर यहाँनिर के भयो भने कतिवटा अफवाह चाहिँ के भयो भने सरिता भुजेल लिङदिङ बस्तीको चाहिँ कोभिड-19 कोरोना भाइरसले चाहिँ ऊ ग्रस्त छन् भन्ने कुरो चाहिँ यो आयो, सुन्नुमा आयो, विशेष भाइरल भयो यो। र विशेष अब यो चाहिँ अफवाह हो र यो पछि चाहिँ तपाईँहरू कोही पनि नलागिदिने म निवेदन गर्दैछु। किनभने भिडियो समक्ष चाहिँ हामीले जुन चाहिँ रिपोर्ट गऱ्यौँ हामीले त्यो थ्रु वाट्सएप गरेको हो र उहाँ सरिता भुजेल डाक्टर मनबहादुर भुजेल चाहिँ त्यस्तो कुनै कोरोना भाइरसको ग्रसित पनि होइन र उहाँ एकदम घरमा सुरक्षित र ठिकै छ, ऊ 100% ठिक छ भन्ने कुरो चाहिँ तथ्य सत्य कुरो चाहिँ हामीले भिडियो समक्ष राख्यौँ। तर यसरी वाट्सएप माध्यम पठाउँदा चाहिँ त्यो वाट्सएपमा को कोले अब थुप्रो ग्रुपमा थुप्रो हुन्छ, कसले चाहिँ यसरी भाइरल गरिदियो, के अरे फेसबुकमा हालिदियो, त्यो चाहिँ हामीलाई पनि याद भएन र त्यो कुरो चाहिँ हामी पनि खोज्दै नै छौँ। र जहाँसम्म मलाई विश्वास छ ग्राम पञ्चायतले अब यस्तो घडीमा पनि हामी 24 घन्टा चाहिँ रिपोर्टिङको कामहरू गर्दैछौँ र विभिन्न तरिकाले मान्छेले कतिवटा ग्राम पञ्चायतलाई यो पनि एलिगेसन लाउने काम पनि गर्दैछ र त्यो चाहिँ ठिक होइन। किनभने यस्तो स्थितिमा पनि हामी काम चाहिँ गर्दै नै छौँ। तर अब जो यो यसको भुजेलको जो कुन चाहिँ जो कुरा छ यो चाहिँ टोटल अफवाह हो। यसमा तपाईँहरू कोहीले पनि यसलाई चाहिँ विश्वास नगरिदिनुहोस्। र उहाँ जो हुनुहुन्छ उहाँ सरिता भुजेल, डाक्टर मनबहादुर भुजेल, उहाँ 100% नै ठिक हुनुहुन्छ अनि घरमै हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ र उहाँ बाहिर देशतिर अहिले कहीँ पनि गएको छैन, उहाँ जहाँ गएको पनि थिएन अगाडि र अहिले पनि घरमै हुनुहुन्छ। र यो विषयलाई चाहिँ म आज यहाँबाट यसो प्रचार प्रसारको माध्यमबाट चाहिँ यो तपाईँहरूलाई सूचना गरिरहेको छु। धन्यवाद।